हामीहरू त हिजो पार्टी प्यालेसमा गएको थियौँ नि, यो ड्युटीमा निकै नै भाइरल भएको छ, तिमीले हेर्यौ? हेरेँ। अँ त नि के, अस्ति भर्खर मेरो बुढाले 50,000 पठाइदिनु भएको थियो, पार्टी प्यालेस धाउँदा धाउँदै 30,000 त सकिसक्यो, अब त 20,000ले पुग्छ होला नि मलाई त। किन नपुग्नु? ए पार्टी प्यालेस धाउने हो, फेरि फेरि साडी लाउने हो, हो कि होइन?
ओहो, दिदीहरू त कहाँ हिँड्नु भएको अहिले? तिज आउन त अझै 14-15 दिन बाँकी छ, अहिले यस्तो चिटिक्क परेर कता हिँड्नु भएको?
तिमीहरूलाई थाहा छैन र, हामीहरू त साउनदेखि नै तिज मनाइरहेको छौँ, पार्टी प्यालेस लगाएका छौँ, फेरि फेरि साडी लगाएका छौँ, हामीहरू त पार्टी प्यालेसमै रमाइलो गरेका छौँ।
त्यस्तो पनि हुन्छ र? हाम्रो तिजमा त कहिल्यै पनि यस्तो भएकै छैन होइन र?
खै खै 5,000को मेकअप त सकिसकेछ नि। अँ के अँ, भो यहाँसँग नबोलौँ, हामीहरू जाऊँ।
यस्तो पनि तिज हुन्छ र है? हाम्रो आमाले त हाम्रो माइतमा जाँदाखेरि त हाम्रो भाइ लिन आएपछि मात्र हामी माइत जान्थ्यौँ। हाम्रो आमाले त अनादीको लट्टे बनाउनुहुन्थ्यो, सबै साथीसँग मिलेर तिजका भाका गाउँथ्यौँ, अनि त्यसरी पो हामीले पिरा बोक्थ्यौँ है।
हो नि साथी, यसरी पनि कसैले तिज मनाउँछ त पार्टी प्यालेस धाएर? हामी त आफ्नो आफ्नो गाउँघरतिर गएर पो तिज रमाइलो गराउनुपर्छ त, छमछमती मादल बजाएर नाचेर है।
ए छोड, यस्ता हावाहरूको कुरामा के लगाउनु, छोडिदिउँ हामी।
अब बाँकी गीत र नृत्यबाट।